नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामीले सन्दर्भमा बोलाएका छौँ रक्षा मन्त्री तथा नेकपा एमालेका प्रभावशाली नेता सांसद हुनुहुन्छ हरि उप्रेती। उहाँसँग विशेष गरी आज हामी उहाँ मन्त्री बनेर आउनुभएको करिब करिब 2 महिना पुगिसकेको छ। मन्त्रीले विशेष गरी उहाँले के के योजनाहरू ल्याउनु भएको छ त्यो विषयमा सोधी खोजी गर्नेछौँ। र अर्को सन्दर्भ के छ भने मुलुकको एकीकरणदेखि नेपाल निर्माण, विकास, विपत्ति, उत्पादन हरेक क्षेत्रमा अहम भूमिका खेलेको छ नेपाली सेनाले। आजको वर्तमान स्थितिमा हेर्ने भने नेपाली सेनाको अवस्था, स्थिति, चुनौती, सम्भावना के छन् त? अनि नेपाली सेनालाई विशेष गरी विकाससँग जोड्नको लागि, उत्पादनसँग जोड्नको लागि अनि नेपाली सेनाको आत्मविश्वास बढावा गर्नको लागि चाहिँ रक्षा मन्त्रालयले के कस्तो योजनाहरू, कार्यक्रमहरू, नीतिहरू ल्याएको छ त, यो विषयमा रहेर पनि चर्चा गर्नेछौँ। यिनै समसामयिक विषयवस्तुमा बहस गर्नको लागि मैले अघि नै भनेको छु, आज हामीले रक्षा मन्त्रीज्यू तथा नेकपा एमालेका प्रभावशाली नेता हरि उप्रेतीज्यूलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मन्त्रीज्यू, स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ।
कतिको व्यस्तता छ अहिले?
व्यस्तता अब छ भनौँ न, त्यो अब देखिँदैन।
हजुर, 2 महिना भयो मन्त्री बन्नुभएको, अब के के गर्नुभयो यहाँबाट म सुरु गर्छु सुरुवात।
ठिक छ। अब रक्षा मन्त्रालय भनेको राष्ट्रियता, राष्ट्रिय सुरक्षा, भौगोलिक अखण्डता, राष्ट्रिय एकता सबैसँग जोडिएको संवेदनशील मन्त्रालय हो।
हजुर
त्यसकारण हर बखत हामीले राष्ट्रियता सम्बन्धी हैन, राष्ट्रको भौगोलिक अखण्डता सम्बन्धी विभिन्न विषयहरूमा ध्यान पुर्याइराख्नु परेको हुन्छ। सीमा सम्बन्धी सबै कुराहरूमा ध्यान पुर्याइरहनु परेको हुन्छ।
हजुर
र अर्को विषय जुन नेपाल एकीकरणदेखि आधुनिक नेपालको निर्माणसम्म जुन सेनाहरूले जुन भूमिका निभाइराखेको छ, त्यो राष्ट्रिय गौरवका योजनाहरू पनि, त्यो राष्ट्रिय गौरवका योजनाहरूको विषयमा पनि समस्याहरू, समाधानहरू, त्यसलाई अल्झिन नदिने, अल्झिएको छ भने त्यसलाई कसरी फुकाउने, यी विषयहरूमा छलफल, समीक्षा, गोष्ठी, बैठक र स्थलगत निरीक्षण, अनुगमन, यिनै विषयहरू र नीतिगत कुराहरू, त्यसलाई भएका हिँड्दै जाँदा भएका खाल्टाहरू, जेलिएका खुट्टा जेलिएका ठाउँहरू, लागेका ठेसहरू, त्यसलाई समाधान गर्नको निम्ति ऐनहरू, ऐन नियमहरू बनाउने कुराहरू, यिनै कुराहरूमा बढी समय व्यतीत भएको छ।
हो हजुर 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 फ्याट्टै हामीले भन्नुपर्ने छ, यो चाहिँ मैले चाहिँ सुरुवात गरेँ है भनेर हामीले धेरै यहाँको पिक्चरहरू देखिरहेका छौँ, विभिन्न ठाउँमा पनि जानुभएको छ।
अहिले मैले तुरुन्तै र भित्र मलाई अलि बढी चाहिँ हुटहुटी जागेको विषय भनेको चाहिँ अरू त निरन्तर रूपमा चलिराखेकै पनि थिए होइन, फास्ट ट्र्याकको विषयले मलाई अलिकति पोलिराखेको थियो।
हजुर हजुर
त्यसले दोस्रोचोटि पनि मैले रक्षा मन्त्रालय रोज्नुको कारण पनि त्यही हो, किनभने त्यो मेरो घर जाने बाटो हो।
हो हो अह हजुर
आफ्नो घर जाने बाटो त जति सक्दो चाँडो, जति सक्दो राम्रो समयमा पुरा भयो भनेदेखि त त्यो बाटोमा जान पाउँछु नि।
हजुर
आज म दिनभरि लाग्छ मेरो घर जान गाडी, होइन, गाडीबाट 6-7 घन्टा लाग्छ।
हो, 6-7 घन्टा लाग्छ,
अब फास्ट ट्र्याक बन्ने बित्तिकै म 1.25 घन्टा 1.5 घन्टामा मेरो घर पुग्छु, त्यति छिटो पुग्छौँ।
त्यति छिटो पुग्छौँ हामी है। हजुर
भनौँ न, म मेरो घरबाट मन्त्रालय भ्याउँथेँ
हो
होइन। अनि अब किसानहरूको हकमा त्यहाँ उत्पादन गरेको तरकारी बिहान बेचेर चाहिँ गएर घरमा खान पाउँथे, त्यो बिचको बिचौलियाले त समय पाउँदैन थियो, त्यो अवसर पाउँदैन थियो नि।
हजुर हजुर हजुर
यस्तै विभिन्न किसिमको त्यसबाट फाइदाहरू छ।
विशेष गरी राष्ट्रिय गौरवको आयोजनामा चाहिँ यहाँ केन्द्रित हुनुभएको छ अहिले।
राष्ट्रिय गौरवको आयोजना, त्यसमा फास्ट ट्र्याक पनि चाहिँ त्यो एउटा मधेसको लाइफ लाइन पनि हो है, र देशलाई नै त्यसले आमूल परिवर्तन गर्छ। किनभने आज अर्बौँ दिनमा चाहिँ अर्बौँमा फरक पर्दो रहेछ।
हजुर
किनभने त्यहाँ फ्युलका कुराहरू, त्यत्रो घन्टा गुड्ने गाडीको फ्युलका कुराहरू, त्यहाँ चाहिँ टायरका कुराहरू, त्यहाँ गाडीका इन्जिनका डिप्रेसिएसनका कुराहरू, र महत्त्वपूर्ण कुरा त अझै एकदम भ्यालुएबल समय, अहिले त समय यति भ्यालुएबल छ, त्यो समयको बचत, यी सबै कुराले गर्दाखेरि दिनमा हामीलाई चाहिँ धेरै चाहिँ बचत हुने रहेछ त्यो।
हो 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 एकदम हजुर
र तीन तहको बिचौलियाहरू समाप्त भएर उत्पादक र उपभोक्तासँग सिधै जोडिन सक्ने वातावरण, अरू पनि धेरै कुराहरू छ सहज हुने।
हजुर हजुर। विकास सँगसँगै अरू पनि छन् त्यहाँ, उपभोक्ता र स्थानीयलाई सहज हुने भयो।
त्यसमा
कहिलेसम्म बन्ला त मन्त्रीज्यू यो जस्तो कि फास्ट्यागको अनुगमन गर्नुभयो, यहाँले पुग्नुभयो त्यहाँ हेर्नलाई निजगढको?
अहिले धेरै अब ढिलो त भएको छैन, किनभने 74मा भनियो झन्डै उसमा आएर त्यो सुरुवात भयो, 75-76मा आएर है।
हजुर हजुर।
त्यसमा अब कोरोनाको समयले पनि खाइदियो, त्यतिखेर सबै उस निकायहरू आयोजनाहरूमा कोरोनाको समय काटेको छ, त्यसमा पनि त्यो समय पनि रह्यो।
हजुर।
र बिचमा विभिन्न यो वन सम्बन्धी ऐनहरू, पुराना वन सम्बन्धी ऐनहरू, नदीजन्य पदार्थका पालिका सम्बन्धी ऐनहरूले केही जेलिएको थियो।
ओ
अहिले त्यसलाई विशेष व्यवस्थाका साथ अहिले त्यसलाई हामीले सुचारू गरेका छौँ, जसले गर्दा द्रुत गतिमा अहिले काम अगाडि बढिरहेको छ।
हजुर
अब सायद भनौँ न धेरै त त्यहाँ सुरुमा अब 2-3 महिनामा सुरुङ मार्गहरू ब्रेक थ्रु हुन्छ त्यहाँ, त्यो गतिमा अगाडि एकदम एकदम हो हो हो
हजुर। एहे, यो खुसीको खबर होइन, मन्त्रीजी स्वयंले भन्नुभएको छ, दर्शकले पनि हेर्नु भएको छ। त्यसमा त नेपाली सेनाकै भूमिका होला होइन?
एकदम एकदम उहाँहरूको व्यवस्थापनमा जुन तौर तरिकाले चलिरहेको छ त्यसमा त्यो गतिमा त्यो इक्विपमेन्टहरूको त्यहाँ उपयोग भइरहेछ, जसले गर्दाखेरि कामहरू अगाडि बढिरहेको छ।
हजुर।
अब यो काम भनौँ, यो मरिन डाइभर्सनको अस्ति प्रधानमन्त्रीले चाहिँ ब्रेक थ्रु गर्नुभयो होइन, त्यो पनि हाम्रो त्यो योजनाहरू हो, सपनाहरू हो होइन, त्यो पनि सिन्धुलीको यो दुई तिनवटा योजनाहरू सुचारूमा आइसकेपछि तपाईँलाई धेरै हाम्रो चाहिँ फरक पर्छ मुलुकमा, फड्को मार्छौँ।
ओ हजुर हजुर। सिन्धुलीकोमा गएर विकासमा फड्को पनि मार्छौँ हामीले होइन?
र अरू गौरव, राष्ट्रिय गौरवको आयोजनाहरू, किमानथाङका नाका पनि पुगेँ म, उहाँ पनि पुगेँ, त्यहाँ पनि इक्विपमेन्ट थियो, सेनाहरू थियो, त्यहाँ दिएको बजेट चाहिँ 2-3 महिना 4 महिनामा सिद्धिँदो रहेछ।
कतिपय अलपत्र पनि परेका छन् नि। ए, उहाँ पनि पुग्नुभयो। हजुर
अनि अरू महिना त आइडल बस्यो नि त है, बसेपछि त त्यो लागत बढ्यो होइन, अब त्यसलाई नघटाउने त्यस्तो खालको प्रक्रियाहरू अपनाएको छौँ।
हजुर हजुर। जस्तो सेनालाई जिम्मा दिएको विकासको कामहरू छिटो गतिमा भइरहेछन्, चाँडो सक्नुहुन्छ उहाँहरूले होइन?
हो।
तर ठेकेदारलाई दियो भने चाहिँ कालो सूचीमा पर्ने त्यो प्रविधि छ नि त।
अनि यस्तो हो, सेनाहरूलाई दिएको कामहरू पनि सहज र सरल काम दिएको छैन।
हजुर।
जहाँ सडक विभागले गर्न सक्दैन, राज्यले गर्न, के अरे राज्य भन्नाले त त्यो अप्ठ्यारो पहराहरू काट्नुपर्ने एकदम जटिल ठाउँहरू छ नि, त्यो ठाउँ भएको ठाउँहरू विशेष त दिएको छ।
ओहो। सेनालाई दिएको छ है।
जस्तो त्यो किमानथाङकामा पनि मैले हेरेँ, यसरी पहराहरू कपेर चाहिँ बाटोहरू निकालिराखेको छ होइन, अप्ठ्यारो ठाउँहरूको काम छ।
हजुर।
त्यसले गर्दा हामीले स्रोत र साधन र राम्रा ऐन नियमहरूले कहाँ अप्ठ्यारा छन्, कहाँ ठेस लागेको छ, कहाँ जेलिएको छ हाम्रो खुट्टा, त्यो हेरेर ऐन नियम बनाइदियो भनेदेखि उहाँहरूले सम्पूर्ण सडक सञ्जालबाट मुलुकका जनताहरू, दूर दराजमा रहेका जनताहरू अब सडक सञ्जालभन्दा बाहिर रहन पाउँदैनन्।
सेनाहरू बडो हजुर। सडकै पहुँचमा पुग्नुहुन्छ।
कर्णालीदेखि लिएर हुम्ला कर्णालीदेखि लिएर सबै जनताहरू अब सडक सञ्जालमा जोडिँदै हुनुहुन्छ,
त्यसमा सैनिकहरूले बडो वफादार भएर, इमान्दार भएर जति सक्दो चाँडो काम सक्ने चाहिँ त्यो उसमा हुटुटीमा काम गर्नुभएको छ है।
हो, गर्नुभएको छ। उहाँहरूलाई हामीले स्रोत र साधन र ऐन नियमहरू व्यवस्थित तरिकाले दियो भनेदेखि हामी चाँडै फड्को मार्छौँ।
हजुर
यो मुलुक सानो मुलुक हो, धेरै जनसङ्ख्या पनि छैन है, जे छ प्राकृतिक सम्पदाले भरिपूर्ण छ।
हजुर।
अब यो मुलुक गरिब हुनुमा एउटा आठौँ आश्चर्य नै हो, गरिब हुन नपर्ने मुलुक हो।
आर्थिक मन्दी हुनु, गरिब हुनु,
अब हामीले यसलाई सबैले विचार गरेर अगाडि बढ्यौँ भनेदेखि यो 10 वर्षमा बन्ने मुलुक हो। मलाई चाहिँ त्यस्तो कन्फिडेन्स छ। यो विकास गरेर हामीले नै उपभोग गर्न पाउँछौँ विकासको। र देखेको छु, मैले देखेको छ, अवसर छ, पर्दैन त्यो स्थिति छ, पर्दैन त्यो स्थिति छ।
त्यति धेरै सम्भावना भविष्य देख्नुहुन्छ है नेपालमै, अवसर छ, रोजगारलाई बाहिर जानु पर्दैन, पेट पाल्नको लागि बाहिर जानु पर्दैन है।
हामीले सम्पूर्ण निकाय, सम्पूर्ण संरचना केही समयको लागि एकदम दृढ सङ्कल्पित भएर लाग्न जरुरी छ। म मेरै जीवनमा यो मुलुकलाई विकास गरेर म विकासको अनुभूति गर्छु र म यो एउटा गरिखाने देशको नागरिक बन्छु, विकसित देशको नागरिक सर शिर उचाल्छु भन्ने अठोटका साथ लाग्यो भनेदेखि यो 10-12 वर्षमा बन्ने देश हो यो 10 15 वर्ष।
2 महिनामा मन्त्रीज्यूले जे शुभ कुराहरू देख्नुभयो, त्यसो भए शुभ कामहरू अगाडि बढिरहेका छन्, राष्ट्रिय गौरवका आयोजनाहरू।
हजुर, मैले देखेको छु बढेर। त्यो फास्ट्याग बन्ने बित्तिकै त्यहाँको मधेसको जनजीवन नै अर्कै हुन्छ होइन, त्योसँग जोडिएका धेरै चिजहरू हुन्छ नि।
हजुर।
त्यो मरिन डाइभर्सन सुचारू हुने बित्तिकै त त्यो त मरिनको त्यो कोसीको पानी जब सिंचित हुन थाल्छ नि, त्यहाँबाट त त्यो त अन्नको भण्डार त त्यो त त्यसै चाहिँ आज दुनियाँभरको चामल हामीले ल्याउनु परेको छ।
हजुर
त्यो पानी हामीले लगेर पटाएर उत्पादन गर्न थाल्यो भनेदेखि त्यसले ठुलो चाहिँ एउटा मुलुकलाई
हजुर। तर कतिपय राष्ट्रिय गौरवका आयोजना अझ पनि अलपत्र छन् है।
हो।
हामीले घोषणा गऱ्यौँ, तोक्यौँ, तर बन्न सकेका छैन नि त।
त्यो के हो भने अब निश्चित नीतिहरू हामीले तय गर्न नसकेको कारण पनि धेरै भएको छ।
हजुर।
कहाँ अल्झियो, कहाँ ठेस लाग्यो, त्यसलाई स्टडी गरेर त्यही किसिमका नीति नियमहरू ऐनहरू बनाएर हामी अगाडि बढ्यौँ भनेदेखि त्यो भइहाल्छ, काम हुन्छ।
हजुर। हजुर।
अब हामीले निराशाका कुरा गर्नु हुँदैन।
हो।
अब त्यसको असर समाजमा धेरै परिसक्यो। अब अलिअलि स्कुल पढ्ने बित्तिकै बाहिर जाने सोच मात्रै विकास भयो, सबै डिप्रेसनमा गइसक्यो हरेक युवाहरू।
मान्छे डिप्रेसनमा गइसके हेर्नुहोस् त।
त्यसकारण यो मुलुक बनाउनलाई समय लाग्दैन। त्यो डिप्रेसनमा जानुको सट्टा हामीले निराशावादी कुरा गर्नुको सट्टा अब हामी आशावादी कुरा गरेर, किन निराशावादी कुरा गर्ने, हामीले नै बनाउने हो यो।
ओहो।
हामीमा प्रतिबद्धता, हामीमा निष्ठा भएपछि बनिहाल्छ।
हजुर। यहाँ आफैले भन्नुभएको छ।
भनेपछि हामी आफूले खुइया खुइया गर्दै किन निराशाका कुरा गर्ने?
ओहो हो, सपना देख्नु पर्यो।
हामीले नबनाइकन सुख छैन, अरूले बनाइदिने होइन, होइन?
हजुर हजुर।
सबैलाई छिमेकी राष्ट्रहरू, विकसित देशहरू सबैलाई हार गुहार गर्ने, होइन? हामीलाई सहयोग गर, हामी एकदम निष्ठापूर्वक काम गर्छौँ भन्ने, सहयोगको आदान प्रदान गर्ने, होइन?
हजुर।
सहयोग लिने दिने गर्ने।
मन्त्रीहरूमा पनि वफादार, इमान्दार, अठोट हुनुपर्छ जस्तो यहाँले भन्नुभयो। म दोस्रो पटक किन मन्त्री बने भन्ने कुरा राष्ट्र, राष्ट्रियता, राष्ट्रको सुरक्षा, भौगोलिक अखण्डता, भू राजनीतिक होला, नेपाली सेनालाई आत्मबल बढाउँदा विकास र उत्पादनमा जोड्ने कुरा होला, होइन?
हो हो हो, जोड्ने कुराहरू हो हो
यहाँले जसरी भन्नुभएको छ नि, हरेक मन्त्रीमा त्यो कुरा हुनु पर्यो, सपना देख्नु पर्यो मन्त्रीले।
सब हो, होइन? त्यो पर्छ।
हजुर हजुर।
आफ्नो मन्त्रालय अन्तर्गतका कामहरूलाई हामीले विकाससँग जोड्दै सुखी नेपाली समृद्ध नेपाल भन्ने जो नाराका साथ हामी अगाडि बढ्यौँ भनेदेखि यो मुलुक चाँडै अगाडि बढ्छ र त्यसमा राष्ट्रिय गौरवका योजनाहरू चाहिँ कम्प्लिट हुने बित्तिकै त्यसले मुलुकमा जिडिपीमा ठुलो फरक पार्छ, ठुलो फरक पार्छ।
हो।
सानो मुलुक है, स्रोत र साधनले भरिपूर्ण।
हजुर।
अब कस्तो आर्थिक सङ्कट परेको बेलामा श्रीलङ्काले 4 महिनामा 70,000 करोड डलर पर्यटन क्षेत्रबाट कमाइदियो।
ओहो।
अस्ति म भारत गएको थिएँ यो अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन मन्त्रालयबाट। त्यो गोवा भन्ने चिज मैले खासै केही देखिनँ। जाडो महिनामा गएको, एकदम गर्मी, खासै त्यस्तो केही चिज देखिनँ मैले।
हजुर। ओहो।
तुलनात्मक रूपमा जुन हाम्रो पोखरा छ त्यसको 25% पनि छैन हेर्नुहोस्।
हजुर। ओहो,
तर त्यसको योगदान कति रहेछ थाहा छ? 17.5% जिडिपीमा योगदान।
कति ठुलो रहेछ हेर्नुहोस् त, 17% साढे।
कति कति ठुलो योगदान हेर्नुहोस्। अनि मलाई ती पनि भने तपाईँहरूको नेपालमा शिर जति सबै नेपालमा छ, हाम्रो त दुई चारवटा स्थान हो, सयौँ स्थान नेपालमा छ। त्यसलाई पर्यटन हब बनाएर हामी जाने हो भनेदेखि चाहिँ ठुलो आर्जन हुन सक्ने रहेछ।
हजुर।
त्यस्ता कुराहरू सबै अब त्यो पर्यटन मन्त्रालयले त्यो योजना बनाउने होइन।
प्रचार प्रसार गर्नु पर्यो।
फास्ट ट्र्याकले अब रक्षा मन्त्रालय गौरवका योजनाहरू, राष्ट्रियताका विषयहरू होइन, सुरक्षाका विषयहरू, सीमाका विषयहरू होइन।
हो, सुरक्षाका विषयहरू, सीमाका विषयहरू छन् होइन? अह।
अहिले रक्षा मन्त्रालय अन्तर्गत तपाईँलाई त्यो सीमामा तरबार घुमाएर रक्षा गर्ने पौराणिक तरिका मात्रै छैन। अहिले सुरक्षा सम्बन्धी कुराहरू, भोकमरीका कुराहरू, विपद व्यवस्थापनका कुराहरू, वातावरणका कुराहरू, यो सबै कुराहरू छ।
हो, एकदम एकदम।
यो वातावरणमा पनि सेनाहरूको राम्रो परिचालन छ, मैले हेरिराखेको छु, राम्रो भूमिका छ वातावरण जोगाउनलाई पनि विपत्तिसम्म।
हजुर हजुर। विकासदेखि विपत्तिसम्म हजुर उहाँहरू पुग्नुहुन्छ हेर्नुहोस् त।
होइन, अहिले हेर्नु भूकम्प आउँदा है,
हो। हजुर।
भूकम्प आउँदा अनि तराईमा हावाहुरी आउँदा, आँधी आउँदाखेरि, त्यो टोरन्डा आउँदाखेरि 8-9 महिनामै उहाँहरूले चाहिँ घर बनाएर दिनुभयो।
हो। हजुर हजुर।
भूकम्प आउँदा, हावाहुरी आउँदा है,
अहिले डढेलोका कुराहरू छन् होइन, धेरै कुराहरू छ।
डढेलोका कुराहरू भयो, बाढीका कुराहरू, बाढी आउँदा।
पहिरो खस्ता।
अनि अहिले त कहाँ अब सुत्केरी हुन सकेन पनि सेनालाई खोज्न थालिसक्यो नि जनताले है, सेना खोज्न थाल्यो।
हो हो। हजुर हजुर
सर्प तराईतिर अब गर्मीमा सर्पले टोकेर उल्काउँछ, त्यो सेनाले नै त्यहाँ सर्पदंशको व्यवस्था गरेको छ।
हजुर। एकदम। अब उत्पादनसँग पनि जोड्नु पर्यो सेनालाई अब।
अब उत्पादनसँग पनि जोड्ने उहाँहरू अहिले नेपाली सेना अहिले आफूलाई चाहिने धेरै वस्तुहरू जस्तो जुत्ता, मोजा, स्वेटरहरू यिनीहरूमा आत्मनिर्भर भइसकेको छ।
अह।
अझै नेपाली सेनाले त के हो भने हामी यो खण्डहर भएर बसेको हेटौँडा कपडा उद्योग जस्तो कारखानाहरू हामीलाई चाहिने ड्रेसबाट जनपद सशस्त्र र नेपाली सेनालाई चाहिने ड्रेसहरूबाट सुरु गर्छौँ र हामी लुगामा आत्मनिर्भर बनाउँछौँ देशलाई भनेर पनि योजना बनाएको थियो। अब हेर्नुहोस् कस्तो विडम्बना छ मुलुक।
हजुर।
त्यो भन्ने बित्तिकै विदेशबाट चाहिँ अब नेपाली सेना पाकिस्तानी मोडलमा जान थाल्यो भनेर हुइया गरिदियो अरे। किनभने हामी आत्मनिर्भर भइसकेपछि त बाहिरबाट सामान आउँदैन नि त, उनीहरूको सामान बिक्री हुँदैन नि त, उनीहरूको व्यापारीले नाफा कमाउन पाउँदैन नि त।
हजुर।
अनि त्यो हुइया, अनि त्यो हुइयामा केही हाम्रा पत्रकारहरू पनि हुई हुई गर्न यहाँ थाल्नुभयो।
हजुर। सत्य तथ्य नबुझिकन।
त्यो के हो भनेदेखि हामी आत्मनिर्भर भएको देख्न नचाहने तत्त्वहरूको त्यो हुइया हो। त्यसमा हामी सबैले हुइया गर्नु हुँदैन, मेरो भनाइ।
हजुर, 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 हजुर।
सबै पत्रकार साथीहरूलाई पनि म यो भन्न चाहन्छु, राज्यलाई सघाउने किसिमको हुइया जोगाउनु पर्यो।
त्यो त नेपाली सेनाको जुन प्रतिष्ठा छ, गरिमा छ, ख्याति छ, त्यसलाई जोगाउनु पर्यो, सुरक्षा दिनु पर्यो।
अरूले उत्पादनसँग टुरिस्टलाई बोलाउने किसिमले हुइया गर्छन्, हामी चाहिँ भगाउने किसिमले हुइया गर्नु भएन। हामी आत्मनिर्भर कसरी हुन्छौँ? हामी कृषिमा विभिन्न चिजहरूमा आत्मनिर्भर हुनको लागि के खालको वातावरण, कुन कुन मन्त्रालयले कुन कुन भूमिका निर्वाह गरेर पुरा गर्नुपर्छ, त्यो क्लियर गरेर हामी अगाडि बढेको खण्डमा हाम्रो यो देश चाँडै विकास हुन्छ।
हजुर।
यो धेरै सुन्दर देश हो, धेरै राम्रो हो।
हजुर।
आध्यात्मिक तरिकाले भन्ने हो भने पनि यो ऋषिमुनिहरूले रोजेको देश हो, त्यस्तो वातावरण भएको देश है। यहाँ चाहिँ अब त्यो उतातिर गोसाइकुण्डतिर यो मुक्तिनाथतिर हस्पिटल खोल्ने हो भनेदेखि त्यो एन्टिबायोटिक नै एकदमै कम खानुपर्छ अरे, तुरुन्तै निको हुन्छ अरे, त्यस्तो खालको वातावरण।
ओहो। हजुर।
त्यो कुन चिज कहाँ गर्ने हो त्यो कुरा सबै हामी योजना हुनु पऱ्यो कि त्यो अनुसार लाग्ने हो भनेदेखि हामी हाम्रा सन्तति यी आफ्नो देश बनाउन नसकेर हाम्रो देशमा चाहिँ जुत्ता पुस्न आएका छन् भन्ने अपमानित शब्द, अपमानित व्यवहार खप्नु पर्दैन।
हजुर। ओ। हजुर।
र आफ्नै देश बनाएको नागरिकमा कति आत्मगौरव हुन्छ, आत्मरति हुन्छ भन्ने कुरा मैले एउटा
हजुर। जस्तो नेपालीको शिर उचाइमा पुर्याउनुको लागि त नेपाली सेनाले त खेलेको छ भूमिका। किन मैले जोडेँ भने अझ पनि नेपाली सेनाहरूप्रति गरिने व्यवहार अपमानका कुराहरू छन्, उहाँले पाउनुपर्ने हक अधिकारका कुराहरू होलान् होइन, राजनीतिक हस्तक्षेप धेरै कुरा छन् नि त नेपाली सेनालाई, उहाँलाई वृद्धि विकास गर्नको लागि कोषका कुराहरू होलान्।
हो हो
अहिले पनि राम्रोसँग बस्न पाउनु भएको छैन उहाँहरूले, धेरै कुराहरू छ नि समस्या त होइन नेपाली सेनाका।
छैन त। हो। अनि कस्तो छ भनेदेखि त्यो नेपाली सेना अहिले पनि म के भन्छु भने त्यो राष्ट्रभाव उहाँहरूको प्रशिक्षण हुँदा नै त्यो राष्ट्रभाव चाहिँ बढी ओतप्रोत भएको प्रशिक्षण हुँदो रहेछ। त्यो भावले मात्रै अडिएको जस्तो लाग्छ मलाई।
ओहो।
किनभने त्यो तालिम प्राप्त गरेको जनशक्तिलाई अलिकति सीमा पारी जाने बित्तिकै 1-1.5 लाख, 2 लाख, 2.5 लाख रुपियाँ महिनाको नआउने कुरै छैन। तर पनि उहाँहरू बसिरहनु भएको छ।
ओहो।
आफ्नो देशलाई बनाउनुपर्छ, मलाई धेरै चिज चाहिँदैन।
राष्ट्रप्रतिको अगाध प्रेम भनौँ न।
राष्ट्र अगाध प्रेमको भाव छ।
हजुर।
मैले त्यो सङ्गठनमा मैले देखेको छु त्यो है। अब अहिले यो क्षेप्यास्त्रदेखि यो आणविक यो चाहिँ को युगमा उहाँहरूलाई एउटा ब्यारेक बनाइदिन सकेका छैन।
के भन्नुहुन्छ उहाँहरू?
बङ्करमा बसेर चाहिँ देशको सुरक्षा गरिराखेका छ, सीमा सुरक्षा गरिराखेका छ है।
हो।
अनि सन्तुलित आहार पनि अलि उसो नै छ भनौँ न। त्यो स्थितिमा अहिलेको यो महँगो शिक्षा, महँगो स्वास्थ्यको सामना गर्नु परेको छ होइन।
हो। हजुर।
अनि त्यो त्यो तलब थोरै त्यो भावना माथि कुठाराघात गरेर हामीलाई फाइदा हुँदैन।
तलब थोरै छ भन्नुहुन्छ फेरि उहाँले।
हामीले धेरै सोचेर बोल्नु। हिजो थियो कुनै राज्य व्यवस्थालाई तोड्नको निमित्त, कमजोर बनाउनका निमित्त सेनालाई प्रहार गरिएको थियो होला, सुरक्षा निकायलाई प्रहार गरिएको थियो होला होइन।
हजुर।
तर सेना र प्रहरी नभएको देश त कुनै पनि हुँदैन होइन।
हो।
कुनै राज्य व्यवस्थालाई कमजोर बनाउनको निम्ति थियो होला, तर आज सेना प्रहरी सबै लोकतान्त्रिक पद्धतिबाट संवैधानिक व्यवस्था अनुसार अगाडि बढेको छ। त्यो संवैधानिक व्यवस्था अनुसार अगाडि बढेको छ र राष्ट्रभावले ओतप्रोत भएको छ र हर बखत मुलुकलाई आत्मनिर्भर भएको देख्न चाहन्छ भने त उहाँहरूलाई उत्पादनसँग जोडेर होइन, विकाससँग जोडेर, वातावरणसँग जोडेर हामीले लिएर जाँदाखेरि चाहिँ धेरै फाइदा हुन्छ।
हो। हजुर। मुलुकलाई धेरै फाइदा हुन्छ नि।
त्यसकारण हामीले उहाँहरूको मनोबल गिराउने खालको
अभिव्यक्तिहरू आइरहेका छन्, हेर्नु त सांसदले बोल्नुभयो, केही सांसदले संसदभित्र बोल्नु भएको छ, हजुर पनि सांसद हुनुहुन्छ।
अभिव्यक्तिहरू दिनु हुँदैन। ठिक छ, आज हामीलाई भूकम्प आउँदा हेर्ने निकाय सेनाको सट्टा अर्को छ, अहिले पनि बाजुराको जनताहरू सेनालाई सुम्पिदिनु न, हाम्रो घरहरू बन्छ भनिरहेको छ।
हो,
अहिलेसम्म त्यहाँ खोजिरहेका छ जनताले, होइन?
सेना खोजिरहेका छन् जनताले, हेर्नुहोस् त, दुःख पीडामा सेना चाहिन्छ।
केही वर्ष अघि त्यो बाह्रमा चाहिँ टोरन्डा भन्ने आयो, घर सर पुरै बटारेर लिएर जाने खालको होइन।
हो,
त्यो आउँदाखेरि 8-9 महिनामा चाहिँ 1000-1200 घरहरू बनाएर कम्प्लिट बनाएर त्यो जनताहरूलाई सुम्पिने कामहरू भयो होइन।
हजुर,
भनेपछि त्यस्तो निकाय हामीसँग के हुनु पर्यो? एउटा प्लेन क्र्यास हुँदाखेरि चाहिँ
सेना जानुपर्छ उद्धारको लागि।
सेना नगइकन त्यो उद्धार गर्ने निकाय छैन, त्यो अवस्थामा हामी छौँ। अनि बदखोइ मात्रै गरेर, निरुत्साहित मात्रै गरेर बढाउने छ।
सङ्ख्या घटाउने र बढाउने भनेर विवादमा तानिरहेको छ क्या सेनालाई चाहिँ, विशेष गरी।
फेरि आज शान्ति मिसनमा विश्वलाई शान्ति स्थापना गर्नमा नेपाली सेना एक नम्बरमा आएको छ। अहिले एक नम्बरमा हो, पहिला दोस्रो थियो, अहिले एक नम्बरमा हो।
दुई थियो। हो हो,
र त्यो सेना विश्व शान्ति स्थापना गर्ने नेपाली सेना जुन अहिले विश्वकै एक नम्बरमा छ, त्यो नेपालको गौरवको कुरा हो।
हजुर, हो,
र त्यसमा पनि फेरि कुनै देशमा नि छैन महिला सेना, नेपाली महिला सेनाको भूमिका धेरै राम्रो भनेर प्रशंसनीय योग्य छ नेपाली सेना।
ओहो, प्रशंसनीय योग्य छ।
जुन समावेशी हामीले चाहिँ ल्यायौँ नि संविधानमा, त्यसको उपयोग गर्दै नेपाली महिला छोरीहरूले पनि विश्व शान्तिमा चाहिँ अहम भूमिका अहिले निभाएको छ।
खेल्नु भएको छ।
र नेपाली सेना भनेको एक नम्बर छ। अहिले एक नम्बर नेपालको के छ? केही छ?
हजुर,
सगरमाथा होला होइन?
त्यसपछि नेपाली सेना नै आउँछ।
नेपाली सेनादेखि
नेपाल निर्माणदेखि लिएर एकीकरण गर्नेदेखि लिएर विपत्ति, विकास, उत्पादन, हरेक कुरामा दुःख सुखमा चाहिँ साथ दिने भनेको पहिलो सारथी नै नेपाली सेना बनेको छ।
लिएर हजुर हजुर दुःख सुखमा फेरि नेपाली एसियाकै सबभन्दा पुरानो सङ्गठन रहेछ। त्यो बेलादेखि त्यो खारिँदै आएको सङ्गठन र त्यसलाई पनि हामीले बिगार्ने कोसिस, निरुत्साहित गर्ने कुरा, प्रहार गर्ने कुरा ठिक छ।
भत्काउने, प्रहार गर्ने र कहिले राजनीतिक हस्तक्षेप भन्नु, कहिले
त्यहाँ हाम्रै समाजबाट हो केही विकृति विसङ्गतिहरू जन्मिन खोजेका छन् भने त्यसलाई इङ्गित गरेर हामीले औँल्याउनु पर्यो, यो ठाउँमा गलत भएको छ। अब यहाँ त टेन्डर हाल्यो, कम्पिटिसनमा जान नसक्ने, लो बिडमा जान नसक्ने, टेन्डर भने त लो बिडलाई दिनु पऱ्यो नि प्राथमिक, अनि पाउने एउटाले हो होइन।
हजुर हजुर हजुर,
अनि लो बिडमा जान नसक्ने, जसले टेन्डर लिन सकेन उसले पनि बदखोइ गरिहाल्ने, सेटिङ गर्यो भनिहाल्ने, विभिन्न तरिकाले प्रहार भइरहेको छ।
हजुर
त्यो प्रहार हुनु हुँदैन।
हजुर,
हामी वास्तविकताको पक्षमा कसले मुलुकलाई योगदान गरिराखेको छ निरन्तर रूपमा, उसलाई प्रोत्साहन गर्दै र योगदान गर्नको निम्ति उत्साहित गर्ने सबैलाई।
हो,
त्यो भयो भने त्यो भाव मैले भनिनँ 10 वर्षमा बन्छ यो देश,
त्यति छिटो बन्छ।
त्यति छिटो बन्छ यो। 1-2 आबादीदेखि 3 निर्वाचन आबादीमा बन्ने देश हो। यसलाई गरिब बनाएर राख्न मिल्छ? अपराध लाग्दैन हामीलाई?
हेर्नुहोस् त, जनता लुटेका छन्, रोइरहेका छन्, कराइरहेका छन् जनता।
रोइरहेका छन्, कराइरहेका छन्,
आज पनि भोकको कुरा गरिरहेका छन्, गाँसबासको कुरा छ आज पनि।
गरिरहेका छन्, हो
यस्तो वितण्डा मचाइरहेका छन् देशमा।
त्यस्तो वितण्डा मचाइरहेका छन्। यस्तो स्थितिमा हामीले अहिले विकासको गति अगाडि बढिरहेको छ, अब बढ्छ।
हजुर,
अब म राजनीतिक स्थिरताको लागि पनि स्थिरता एकदमै जरुरी छ।
हो।
राजनीतिक स्थिरता भएन भने काम गर्न धेरै गाह्रो हुन्छ।
अहिले हामी नेपाली सेना कति सङ्ख्यामा हुनुहुन्छ? घटाउनु पर्ने, बढाउनु त्यो छ कि छैन अवस्था?
अहिले नेपाली सेना त्यही 95-96 हजार
हजुर, त्यो सङ्ख्याको हाराहारीमा हुनुहुन्छ।
त्यो हाराहारीमा हुनुहुन्छ।
पर्याप्त हो कि अपर्याप्त हो? के हो हामीलाई चाहिने सुरक्षाको लागि?
होइन, अहिले आवश्यकता अनुसार छ,
सीमा सुरक्षादेखि लिएर देशको नागरिकको सुरक्षादेखि लिएर राष्ट्र राष्ट्रियता सबैको ठिक छ।
अहिलेको लागि यो ठिक छ, अहिलेको लागि यही ठिक छ। यही सेनाको निम्ति हामीले मनोबल नगिर्ने गरेर व्यवस्थापन गर्न सक्यौँ र आधुनिक नेपाल निर्माणमा र सम्पूर्ण दूरदराजमा रहेका नेपाली जनतालाई सडक सञ्जालमा जोड्दै हामी अगाडि बढ्न सक्यौँ भनेदेखि यसले ठुलो फड्को मार्नेछ, मुलुकले ठुलो फड्को मार्ने
हो, राजनीतिक हस्तक्षेप छ कि छैन नेपाली सेनामाथि?
छैन।
स्वतन्त्र भएर काम गर्नु पाउनु भएको छ?
एकदम स्वतन्त्र भएर त्यहाँ एउटा मेकानिजम छ सैनिक को, त्यो मेकानिजम अनुसार अरू सिस्टम अनुसार त्यो फटाफट त्यो सिस्टमले नै चाहिँ तय गरेको कुराहरू, बनाएका प्रक्रियाहरू चलेका छन्।
हजुर, ए हजुर
अब विभिन्न कालखण्डमा राजनीति हस्तक्षेप हुन खोज्यो होला, तर त्यो
हजुर, यहाँको अनुभव, यहाँ दोस्रो पटक पनि रक्षामन्त्री बन्नुभयो।
होले होला, तर हामीले चाहिँ राजनीतिक रूपमा होइन, तपाईँहरू सिस्टममा र त्यो सङ्गठनलाई जोगाउनुहोस् जुन सङ्गठनले यो आधुनिक नेपाल निर्माण गरोस्। फेरि एकचोटि तपाईँहरूको हातमा अवसर आएको छ, त्यो अवसरलाई उपयोग गर्नुहोस्, त्यसलाई साथ दिने ठाउँमा हामी छौँ।
हो। हजुर।
म लागि
त्यसको लागि चाहिँ अब अन्तर्राष्ट्रिय लगानी सम्मेलन पनि भर्खर सकिया छ होइन, धेरै कृषिका कुरा, पर्यटनका कुरा, जलका कुरा गरेका छ सरकारले।
हो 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 छ छ
यस्तो क्षेत्रमा पनि नेपाली सेनालाई चाहिँ एउटा दायित्व दियौँ भने, जिम्मेवार दियौँ भने वफादार भई निर्वाह गर्नुहुन्छ है उहाँहरूले, दुई मत छैन नि त होइन मन्त्रीज्यू?
त्यो एकदम एकदम हो नि, हो नि। अहिले अन्तर्राष्ट्रिय जगतबाट लगानी सम्मेलनको निम्ति आउने लगानीकर्ताहरू पनि शान्ति सुरक्षाको वातावरण भएन, होइन, स्थिरता भएन भने उहाँहरूले लगानी गर्नुहुन्छ, गर्नुहुन्न।
हजुर। हो।
त्यसकारण राष्ट्रिय सुरक्षाको विषय हर चिजमा, त्यो लगानी सम्मेलन किन नहोस्, त्यो चाहिँ विकास निर्माण किन नहोस्, होइन, निजी लगानी किन नहोस्, हर ठाउँमा त्यो जरुरी छ।
हजुर। निजी लगानी किन नहोस् होइन?
त्यसलाई मजबुत बनाएर, राष्ट्रिय सुरक्षालाई मजबुत बनाएर लिएर जबसम्म हामी जाँदैनौँ तबसम्म करोडौँ खर्च गरेर लगानी सम्मेलन गरेर केही फाइदा हुँदैन।
विगतका लगानी सम्मेलन त हामीले हेऱ्यौँ त, पहिलो दोस्रो हेर्नुहोस् त।
हो हो, त्यसकारण हामीले सर्वप्रथम यो देशमा तिम्रो लगानीको सुरक्षा छ, तिम्रो मुनाफाको सुरक्षा छ, तिम्रो लगानी डुब्दैन, तिम्रो मुनाफा तिमीले प्राप्त गरेको मुनाफा तिम्रो लागि आफूले उपयोग गर्न सक्छौ, होइन, र स्वतन्त्र रूपमा तिमीलाई कुनै किसिमका आतङ्ककारी गतिविधिले डिस्टर्ब गर्ने छैन भन्ने किसिमको हामीले चाहिँ आश्वस्त गराउन सकेन भने होटलमा खर्च गरेर लगानी सम्मेलन गरेर मात्रै पुरा हुँदैन, हुँदैन।
यस्तो यो हजुर हजुर यस्तो
त्यो आश्वस्त गराउनको निम्ति राष्ट्रिय सुरक्षाको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। र अहिले केही यही सुरक्षालाई अहिले अलिकति तुलनात्मक रूपमा सुरक्षाको अनुभूति गरेरै अहिले केही लगानीकर्ताहरू आएका हुन्, अरू कारणले होइन,
हजुर लगानीहरू आएका छन्, भित्रिएका छन् होइन? यो सुरक्षाकै कारणले आएका।
सुरक्षाकै कारणले हो। आतङ्ककारी गतिविधि अब हुने छैन, किनभने लगानीको लागि त यहाँ त धेरै वातावरण छ नि त।
हजुर
हामीसँग प्राकृतिक सुन्दरता होटल व्यवसायीहरूको लागि छ, पर्यटक टुरिज्मको लागि छ, होइन, हाइड्रो पावरको लागि छ, होइन, लगानी नै गर्ने ठाउँ त कति छ कति।
हो,
तर के भनेदेखि त्यसको लागि त ऊ सुरक्षित हुनु पर्यो नि त।
ग्यारेन्टी दिनु पर्यो सुरक्षाको।
ऊ आफै सुरक्षित नभएर त उसले लगानी गर्दैन, होइन।
हो।
ऊ सुरक्षित र उसको लगानी सुरक्षित हुनु पर्यो, उसको मुनाफा सुरक्षित हुनु पर्यो, होइन। त्यो स्थितिमा लगानी बढ्छ र
यसो भनिरहँदा नेपालीहरू सुरक्षित हुनु छ, नेपाली नागरिकहरू म सुरक्षित छु भने हिन्डुल गर्न बस्न यताउति ठिक छ। त्यसो भए
सुरक्षित नै हुनुहुन्छ अहिले।
नेपालको सुरक्षाको तवरमा कुरा गर्ने हो भने
हो हो छ, अहिले बिस्तारै धेरै सुधार भइसकेको छ। अहिले सुरक्षाको देश सुधार भइरहेको छ।
ए सुरक्षाको सवालमा धेरै सुधारहरू भएका छन्।
अहिले हामीले राष्ट्रिय सुरक्षा सम्बन्धी पनि केही ऐन नियमहरू तय गरिराखेका छौँ, होइन।
हजुर।
त्यसले पनि हामी कुन ठाउँमा हामीलाई चाहिँ डिस्टर्ब छ, होइन, कुन ठाउँमा हाम्रा राष्ट्रियता
माथि खतरा छ।
खतरा छ, होइन, यो सबै कुराहरूको सम्वर्धन गर्नु जरुरी छ। अहिले राष्ट्रियता भन्ने बित्तिकै तपाईँलाई यस्तो समय आयो, राष्ट्रियतालाई तुरुन्तै ललकार्ने, ऋण खाछ, बैङ्कको किस्ता तिर्ने बेला आयो, किस्ता तिर्न सकेन भने पनि राष्ट्रियतालाई ललकारिहाल्ने, यस्तो देशमा के भयो भने
धिक्कार्ने के?
धिक्कारिहाल्ने, होइन।
हजुर।
अनि अर्को एउटा समस्या, यस्तो समस्या, गाडी किन्नु ए अर्को फलानु देशले लिँदाखेरि त सस्तोमा गाडी चढ्न पाइन्थ्यो भन्ने यस्ता शब्दहरू गर्ने, आफ्नो मुलुकको विकास नगर्ने, आफ्नो मुलुकलाई समृद्ध नबनाउने, एउटा योग्य नागरिक नबन्ने, अनि विभिन्न किसिमका अफवाहमा हिँड्ने र त्यसै अफवाहलाई चाहिँ एकदम रोमाञ्चित ढङ्गले ताली बजाउने, यो पनि सुरक्षा छ।
आफै उच्छृङ्खल गतिविधि गर्ने अनि असुरक्षा भए नबनाउने। हो हो, त्यो एउटा जमात छ, अझ पनि छ।
यसको यो पनि एउटा गम्भीर सुरक्षाको विषय बनेको छ।
मुलुकलाई खलल पुर्याउने खालका हो।
खलल पुर्याउने, निराश बनाउने, निरुत्साहित गर्ने गरी खानेलाई त्यो खालको वातावरण, त्यसलाई पनि यो त्यसलाई हामीले चिर्नुपर्छ, त्यसलाई पनि हामीले हटाउनुपर्छ र जथाभावी राष्ट्रियताको विषयमा जथाभावी अभिव्यक्ति दिन नपाउने वातावरण पनि हामीले बनाउनुपर्छ।
त्यसलाई हामीले चिर्नु पर्यो, हटाउनु पर्यो। हो हो, स्वतन्त्रता भयो लोकतन्त्रमा, तर धेरै बोल्न थाले कि मान्छेले, चाहिने भन्दा बढ्ता।
हजुर, स्वतन्त्रता, यसलाई स्वच्छन्दता भन्छ।
हो,
जसले जे बोल्न लाग्यो त्यो गर्नु स्वतन्त्रताभित्र पर्दैन।
सामाजिक सञ्जालदेखि लिएर हरेक ठाउँमा चाहिँ जे पनि मान्छेले पोस्ट गर्ने, जे पनि भन्ने,
त्यो हो, यसलाई बिस्तारै बिस्तारै कस्दै लिएर जानुपर्छ, अनुशासनमा ल्याउनुपर्छ।
अनुशासनमा बाँध्नु पर्यो, मान्छे अनुशासित हुनु पर्यो।
अनुशासित नागरिक नभइकन देश विकास हुँदैन, अनुशासित युवा नभइकन देश विकास हुँदैन, होइन।
हो हो,
मैले विकसित देशमा पुग्दाखेरि मलाई कस्तो हुन्छ भने त्यो युवाहरू हेर्ने बित्तिकै यसो बसेको हुँदैन, कि दौडेको हुन्छ कि गाडीमा हुन्छ, त्यति चलायमान हुन्छ कि त्यो विकासको गतिसँग उसले आफ्नो तालमेल मिलाइराखेको हुन्छ।
ओहो, हजुर,
त्यो गतिमा अगाडि बढिराखेका हुन्छ है।
हजुर।
म एउटा अब समय कति छ, म चाहिँ दक्षिण कोरिया गएको थिएँ संविधान निर्माणपछि।
छ हजुर, भन्नुहोस् न।
मलाई अरू सांसदहरू पनि थियो, होटल लोटे भन्ने एउटा सिडनीको चाहिँ यो के अरे उसको दक्षिण कोरियाको राजधानी, त्यो होटल लोटे भन्नेमा राखिएको थियो।
हजुर।
माथि म थिएँ, झ्यालबाट हेरेँ, त्यो दिनमा भन्दा रातमा बढी काम भइराख्या, त्यो गतिमा के फेरि मान्छे त्यत्तिकै दौडिराख्या रातभरि, उज्यालो त्यत्तिकै बनाएको छ।
ओहो। हजुर।
यो रोडहरूको काम, इन्फ्रास्ट्रक्चरको कामहरू त राति बढी भइराख्या क्या। अनि त्यो कुराले त अलिकति पोले नि त, आफ्नो मुलुकसँग तुलना गर्यो है।
हजुर। हजुर।
अनि भोलिपल्ट म त्यो सदनमा गएँ, अनि तीको दक्षिण कोरियाको एउटा पार्लियामेन्ट्री मेम्बर सांसदसँग मैले सोधेँ, हेर्नुहोस् न तपाईँको मित्र राष्ट्र हामी है, हामीले तपाईँहरूलाई पनि अप्ठ्यारो पर्दा हामीले धान पठाएको देश, तपाईँले यो गतिमा मुलुकलाई यसरी विकास गरिसक्नुभयो, कसरी गर्नुभयो, हामीलाई पनि सिकाउनु पऱ्यो भन्दाखेरि उनले भन्दै हुनुहुन्थ्यो, यो हामीले पुरानो संरचना भत्काउनको निम्ति आन्दोलन गर्ने हामी नै हो, त्यसको नायकमध्ये म पनि हो एउटा।
ए।
त्यो पुरानो संविधान, पुरानो संरचना, यो राज्य संरचना भत्कायौँ, त्यसपछि नयाँ संविधानको लागि नयाँ संविधान बनायौँ, त्यो संविधानमा टेकेर सरकार बनायौँ, त्यो सरकारमा पहिलो प्राथमिकता हामीले शिक्षालाई दियौँ र सम्पूर्ण बजेट हामीले शिक्षामा लगायौँ र त्यही शिक्षा 5 वर्ष दनादन त्यही शिक्षामा लगाएपछि त्यहीँबाट ठुल्ठुला डक्टरहरू, वैज्ञानिकहरू, औद्योगिक अन्वेषकहरू है, रिसर्चरहरू त्यहीँबाट जन्मे।
उत्पादन भयो।
अनि तिनीहरूलाई व्यवस्थापन गर्न अनि 5 वर्ष स्वास्थ्य, 5 वर्ष औद्योगिक एवं रीतिले एकमुष्ट रूपमा हामीले गऱ्यौँ, जसले गर्दाखेरि आज हाम्रो देश, म आफैलाई थाहा छ, अत्यन्त गरिब थियो।
हजुर।
हामी त्यो गरिबीलाई हटाउनुपर्छ भनेर युद्ध गरिराखेका थियौँ। हामीलाई एक हप्तासम्म पनि नखाएको कुरो थाहा छ त्यो युद्धको समयमा। तर आज म यो विकसित देशको एउटा नागरिक भएको छु, आज यो विकासको अनुभूति मैले प्राप्त गरेको छु, मलाई एकदम आत्मगौरव छ भनेर चट्ट चुरोट निकालेर उसले तान्यो कि एकदम उसको उसलाई एकदम आत्मरति भइरहेको थियो क्या, आफ्नै हातबाट मुलुक निर्माण गरेर त्यो विकसित देशको नागरिक बनेकोमा कि त्यो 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 वफादारी।
कति गजब लाग्यो है। ओहो। ओ, त्यो त इमान्दारिता, त्यो वफादार हुनु पर्यो नि त।
अनि त्यो भनेपछि विकास हुनलाई समय लाग्दैन, हामीलाई त झनै त्यति पनि समय लाग्दैन कि अब व्यवस्थापन त्यो मेकानिजमहरू हामीले चाहिँ तयार गरिदिने है।
सबै बनाएछ, हामीले व्यवस्थापन मात्रै गर्ने हो। हजुर।
तयार गरेपछि पर्यटनको मेकानिजम त्यही किसिमले, उद्योगको त्यही किसिमले गर्ने हो भनेदेखि खासै धेरै समय लाग्दैन। र हाम्रा लगानी भएका राष्ट्रिय गौरवका योजनाहरू हुन्, राज्यको लगानी भइसक्यो, अनि थोरै लगानीले चाहिँ त्यसको बेनिफिट आउन सकेका छैन, रोकिया छ, 10% 20% लगानी बाँकी, ज्यादती पनि छ।
हजुर। हजुर। हजुर हजुर। त्यसमा ब्याङ्कहरूको ज्यादती पनि छ अलिअलि। हजुर।
त्यो लगानी गरिसकेको राष्ट्रिय योजनाकाहरूलाई तुरुन्त अब रिटर्न आउने खालको वातावरण हामीले बनाउनुपर्छ। किनभने लगानी गरिसकेपछि त्यो रुकेपछि के हुन्छ भनेदेखि लगानी पनि भयो, त्यसबाट बेनिफिट पनि आएन भनेपछि के हुन्छ भनेदेखि अनि मुलुक डुब्नुको कारण त्यही हुन्छ, व्यक्ति डुब्नुको कारण त्यही हुन्छ, त्यो स्थिति छ।
मान्छे डुब्ने भयो। हजुर।
र अर्को कुरा के भइराखेको छ भने मुलुकको अलिकति ऊ कमजोर स्थितिले गर्दाखेरि वैधानिक अर्थतन्त्र भने मतलब वैधानिक रूपमा व्यापार व्यवसाय गर्नेहरू कमजोर हुँदै जाने र अवैधानिक रूपमा कारोबार गर्नेहरू अरबपति हुने, होइन, बढिरहेछ।
अँ अँ आर्थिक क्राइम अहिले बढिरहेछ हेर्नुहोस् त।
त्यसलाई अब एकदम ठिक ढङ्गले सोच्न जरुरी छ। किनभने जसले राज्यलाई पाल्छ, जसले भ्याट तिर्छ, राजस्व तिर्छ, त्यो व्यवसायहरू कमजोर हुनु, जसले चाहिँ राजस्व पनि तिर्दैन, भ्याट पनि तिर्दैन, राज्यलाई पाल्दैन, ती चाहिँ दिन प्रतिदिन अगाडि बढ्नु, त्यो कमजोर राज्य संरचनाको कारण हो।
हजुर। हजुर।
भने मतलब त्यहाँ लुपहरू कहाँ कहाँ के के छन् ती टाल्नुपर्ने हुन्छ है, त्यो त्रुटिहरूलाई टाल्नुपर्ने हुन्छ, जसले गर्दाखेरि वैधानिक अर्थतन्त्र उँभो लाग्छ।
हजुर हजुर। त्रुटिहरूलाई मेट्नु पर्यो। हजुर हजुर।
त्यो हामीले गर्नुपर्ने छ र मुलुक चाँडै बढ्छ। हामीले यहाँ राम्रोसँग अलिकति मेकानिजम बनाएर अगाडि बढ्नु।
यहाँ एमालेको प्रभावशाली नेता सांसद पनि हुनुहुन्छ, रक्षामन्त्री पनि हुनुहुन्छ, दोस्रो पटक बन्नुभयो। एमाले पटक पटक जनतालाई सपना बाँडेछ नि त होइन? कहिले रेलको कुरा गर्छ, घर घरमा ग्यासको कुरा पनि गरेको छ। त्यति मात्रै होइन, सुखी नेपाली समृद्ध नेपाल त छँदैछ। एउटा 6 वर्षको बच्चादेखि 70 वर्षको आमाले पनि यो सुखी नेपाली समृद्ध नेपाल भनेको एमालेको नारा भन्नुहुन्छ होइन?
हो हो
अस्ति भर्खरै मात्रै तपाईँहरूले सङ्कल्प यात्रा पनि गर्नु भएको छ होइन, समृद्धिको लागि भनेर, अनि मिसन 84 पनि भन्नुभएको छ।
हो हो हो
धेरै नारा त घन्काउनु भएको छ नि त नेकपा एमाले।
हो छ छ छ
अब नेकपा एमाले साँच्चीकै सुखी नेपाली समृद्ध नेपाल बनाउन सक्छ त?
एकदम
तपाईँहरू त अब सत्तामा हुन्छ, योभन्दा अगाडि भन्नुभएको थियो हामी सत्तामा छैनौँ, सत्तामा पुगिहाल्यौँ भने त्यो ल्याउँछौँ भन्नुभएको थियो के?
हो, एकदम यो देश हामीले नै बनाउने हो। र हाम्रो त्यो अस्तिको मेची महाकाली जुन यात्रा थियो नि, त्यो पनि के हो भने विभिन्न ठाउँमा भएका हाम्रा अवसरहरू, त्यहाँ जनताका भएका पीडाहरू, त्यसलाई सम्बोधन गर्ने, ती समस्याहरूलाई निहाल्ने र समाधानतर्फ जाने, होइन, त्यहाँ भएका सम्भावनाहरू अध्ययन गर्ने र त्यो भएको सम्भावनाहरूलाई जनतासँग जोड्ने, त्यहाँको लोकल उत्पादनसँग जोड्ने र त्यहाँको जनताहरूको समृद्धि ल्याउने त्यो यात्रा हो।
हो अभियान। हजुर हजुर हजुर।
र हामी यो देश बनाउँछ भनेदेखि नेकपा एमाले बनाउँछ।
हामी सरकारमा जाने बित्तिकै बन्छ, नेपाल बन्छ, बनाउने नेकपा एमाले नै हो भनेर तपाईँहरूले बोल्नु भएको छ, धेरै ठाउँमा भन्नुभएको छ।
नेकपा एमालेको म अहिले पनि बोलिराखेको छु, हामीसँग त्यो भिजन छ, हामीसँग त्यो दृष्टिकोण छ यो देशलाई बनाउने।
हो, तपाईँले निर्धक्क भएर बोल्नु भएको छ।
तर के भनेदेखि 2 महिना 3 महिना सरकारमा बसेर त त्यो
हो, मेन त अस्थिर छ मुलुक, फेरि सरकार ढल्याढलै छ।
अस्थिरताले त त्यसको लागि नेकपा एमालेको बहुमत चाहिन्छ। त्यो बहुमत हामीले प्राप्त गरेको खण्डमा हामीले विगतका वर्षमा पनि, हामीले 54 सालमा पनि र विगतको वर्षमा पनि हामीले जुन सुरुवात गरेका थियौँ, प्रत्येक पालिकामा चाहिँ हस्पिटल, रेलमार्ग सुरुवात भएको छ, तर त्यो अल्झेर बसेका छ।
ग्यासका कुरा, रेलका कुरा।
सुरुङ मार्ग या रेलका कुराहरू पनि सबै कुराहरू हाम्रो भइराखेको छ।
हजुर, ए
अब पूर्व पश्चिम रेलमार्गको कामहरू पनि केही भइराखेको छ।
हजुर,
अब केही लगानी त्यहाँ बिचमा रोकिएको कारण, देशको अर्थतन्त्र बिग्रिएको कारण त्यो अधुरो भएको छ। मैले अघि पनि भने, लगानी भयो रोकियो, त राज्यको त लगानी भइसकेको छ, तर त्यसबाट बेनिफिट आउने बेलामा चाहिँ रोकिएको छ।
हजुर, ओ
त्यस्ता योजनाहरूलाई अब हामीले जोड दिनुपर्छ। त्यो सुरुङ, त्यो मरिन डाइभर्सनको चाहिँ योजना पनि हामीले नै ल्याएका योजनाहरू भन्ने होइन। यी सबै योजनाहरू पर्यटनको क्षेत्रमा, विद्युतका क्षेत्रमा होइन, यो विभिन्न योजनाहरू जुन हामीले सुरुवात गरेका थियौँ, तराईमा हुलाकी सडक होइन,
हजुर हजुर हजुर, ओ
हुलाकी सडक, पूर्व पश्चिम मार्ग, फोर लाइन, यी सबै कुराहरूलाई हामीले सम्पन्न गर्दा मुलुक समृद्ध हुन्छ।
राजमार्गको कुरा, हजुर,
हामीले सुरु गरेका कामहरू अरू थप त बाँकी नै छ होइन, जुन हिजो सुरु गरेका कामहरू पनि हामीले सम्पन्न गर्ने बित्तिकै अब गर्नै पर्छ।
अधुरा कामहरू अब गर्छ एमाले,
अब स्थिति के छ भनेदेखि भकारी अलिकति कमजोर छ, खाली भएको अवस्था छ। अब हामीले भकारी भरिकन यो समृद्धितिर हामी लाग्नुपर्ने अवस्था छ
रित्तो छ। त्यो मात्रै चुनौती हो कि अब मुलुकमा त यो सरकार ढल्ने र गल्ने भइरहेछ, बन्ने यो अस्थिरता छ नि मुलुकमा खेर।
होइन। यो त अब एकदम यो अस्थिरता नै मूल कारक हो, स्थिर हुनैपर्छ।
अहिले पनि संसद चल्न सकेका छैन। गृहमन्त्रीज्यूको विषयमा त बारम्बार नेपाली काङ्ग्रेस संसद अवरुद्ध गरेका छ। अब जेठ 1 गते मात्रै बस्ने भनेको छ होइन। संसदीय छानबिन समिति कुरा पटक पटक माग गरिरहेका छन् नेपाली काङ्ग्रेसहरूले। के भन्छ नेकपा एमाले यो विषयमा चाहिँ?
होइन, ठिक छ। गृहमन्त्री किन नहो, म रक्षा मन्त्री किन नहुँ, प्रधानमन्त्री नै किन नहुँ, आरोप लाग्यो, आरोपको पुष्टि हुनु पर्यो। र आरोप लागिसकेपछि ल मलाई आरोप लाग्यो, रक्षा मन्त्रीले यस्तो गर्नुभयो भनेर आरोप लाग्यो, त त्यो मैले पुष्टि गर्न पाउने कि नपाउने, मैले बोल्न पाउने कि नपाउने, होइन? एउटा डेमोक्रेटिक चाहिँ जवाफ त दिन पाउनु पर्यो नि।
जवाफ त दिन पाउनु पर्यो।
हामी लड्ने भनेको र गृहमन्त्री रवि लामिछानेको विरुद्ध लड्ने हो कि विकृति विसङ्गतिको विरुद्ध लड्ने हो?
यो छुट्याउन सकेका छैनन्।
हामी लड्ने हो, तर के को विरुद्ध लड्ने हो? मुलुकमा भएको, सहकारीमा भएको विकृति विसङ्गति सहित लड्ने हो कि होइन? कम्तीमा बोल्न पाउनुपर्छ भन्ने मात्रै कुरो हो। हामीले बोल्नु हो, ठगिएका छन्।
73 लाख जनता सहकारीमा ठगिएका छन्। 1 करोडभन्दा जनता, त्यति धेरै जनताहरू हेर्नुहोस् त, त्यो आँसु त लाग्छ नि त, त्यो पुस्नु पर्दैन तपाईँहरूले।
हेर्नुहोस्, फेरि यो देश छ नि, आँसु लाग्दैन, त्यो एकदम हामी हर बखत हामी पुस्न तयार छौँ। त्यो आँसु, त्यो फेरि सहकारी भन्ने यति महत्त्वपूर्ण चिज हो यो हाम्रो जस्तो देशमा। यो विविध धार्मिक, सांस्कृतिक, विविध वेशभूषा, विविध जाति भएको देशमा छ नि, एकै ठाउँमा सदस्य बनेर जोडेर अनि त्यसलाई चाहिँ मुलुक निर्माणमा लगाउने, छरिएका साना साना पुँजीहरूलाई जोडेर मुलुक निर्माणमा लगाउने, अनि त्यो विभिन्न जातका भएका कारण त्यसलाई जातीय सद्भाव पनि त्यहाँ कायम गर्ने है।
हजुर, ओ
चाहिँ पूर्ण रूपमा।
हजुर।
यसरी सहकारी बिना यो देशको विकास सम्भावना छैन, म यो पनि भन्छु।
आर्थिक खम्बा भनेको सहकारी नै हो।
सहकारी अरू खम्बाहरूमध्येमा पनि हाम्रो जस्तो विविधताले भरिएको, हाम्रो जस्तो सानो एकाइमा चाहिँ आर्जन गर्ने सञ्चित हुने रकम भएको देशमा सहकारी त्यति महत्त्वपूर्ण हो।
हजुर।
कसैले यसमा विकृति होइन, बदमासी गरेकोलाई कारबाही गरौँ न, कारबाही गरौँ, हामी त्यसको विरुद्धमा छैनौँ, कारबाही हुनुपर्छ।
तर बदमास गरे भन्छन् नि सहकारी, आज हेर्नुहोस् त ठाउँ ठाउँमा। अनि संसदीय छानबिन समिति किन नबनेको कुरा चाहिँ त्यो छ।
सम्पूर्ण सहकारीमा चाहिँ यो बदनियतपूर्ण तरिकाले सहकारी चलाइएकाहरूलाई कारबाही गर्ने र राम्रोसँग सहकारी पनि चलाएको छ है। धेरै सहकारीहरू राम्रो ढङ्गले जनताको जनजीविका उठाउनको निम्ति, जनताका चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार दिनको निम्ति कैयौँ सहकारीहरू सफल छन्।
हो, रोजगार।
त्यो सहकारीहरूलाई प्रोत्साहन गर्ने, एकातिर दण्ड दिने, एकातिर प्रोत्साहन गर्ने। कस्तो मजाले चलाएको छ। मेरो गाउँमा पनि सहकारी छ है।
हजुर।
त्यो सहकारीको अध्यक्ष मेरो बुवा पनि हुनुहुन्छ। 36 सालदेखि अहिलेसम्म निरन्तर कसैले पनि उहाँलाई औलो उठाएको छैन।
औँलो उठा छैन।
औलो होइन, 80 वर्ष हुनुभयो, मेरो अब स्मरण कमजोर भयो, अरू कसैले सम्हाल भन्दा पनि चाहिँ त्यहाँ व्यक्ति निस्केको छैन। किसानहरू खुसी छन्, जमिन कि घडेरी किनी घर बनाई राम्रोसँग सञ्चालन गरेको छ, धेरै पढ्नु पनि भएको छैन है।
हजुर।
त्यसरी त्यो चाहिँ गाउँ गाउँमा सहकारी चलाएर जनताको जीवनस्तरमा परिवर्तन ल्याउने सहकारीहरू पनि छ।
अब यो गृहमन्त्रीज्यूको सवालमा हो,
त्यो सहकारीहरूलाई प्रोत्साहन गर्ने र यी गलत नियत ढङ्गले, बदनियत ढङ्गले चलेका सहकारीहरूलाई दण्ड गर्दै तिनीहरूलाई कारबाहीको दायरामा ल्याएर, तर सहकारी नै खराब भएर जानु हुँदैन। सहकारी अत्यन्त महत्त्वपूर्ण चिज छ हाम्रो यो देशको लागि, अनिवार्य नै चाहिन्छ हाम्रो जस्तो देशको लागि विकास गर्नको निम्ति।
अनिवार्य चाहिन्छ हामीलाई।
हामीसँग चाहिँ ठुलो स्केलमा चाहिँ पुँजी पनि छैन होइन। त्यो सम्पूर्ण कुराले गर्दाखेरि सहकारी अनिवार्य छ र सहकारीमा भएका विकृति र विसङ्गतिका विरुद्ध लड्ने हो के, त्यसले जनतालाई ठग्न नपाओस्, त्यसले जनतालाई शोषण गर्न नपाओस्, शोषण गर्न नपाओस्।
संसदमा भइरहेको जुन छ नि दोहोरी काण्डहरू चलिरहेछ नि, यसमा चाहिँ किन त तपाईँहरूले संसदीय छानबिन समिति नबनाइदिएको हो?
होइन, छानबिन समिति बनाउने कुरो त्यो तपाईँलाई म माथि प्रश्न उठ्ने बित्तिकै छानबिन समिति बनाउने, अनि त्यसपछि त्यो छानबिन समितिले त्यहाँ कारबाही गर्न थाल्यो, अनि अरू काम त भ्याउँदै नभ्याउने भयो नि। कम्तीमा त्यो छानबिन समिति पुष्टि हुनु पर्यो, यो ठाउँमा यो भयो, र कम्तीमा आरोप लागेको व्यक्तिले मौका पाउनु पर्यो बोल्ने।
ए
के हो त कुरो? सदनमा उठेर बोल्ने भनेको त सबैले हेर्छ नि त। त्यसपछि नै अनि प्रक्रिया अगाडि बढ्न सक्छ।
तर काङ्ग्रेसले बटम लाइन बनाएको छ, यदि संसदीय छानबिन समिति बनेन भने संसद चल्दैन, यसको जिम्मेवार जवाफ चाहिँ सरकारले दिनुपर्छ।
होइन होइन, त्यही काङ्ग्रेस हो। र अब गृहमन्त्री रवि लामिछानेलाई चाहिँ हामी प्रधानमन्त्री दिन्छौँ, हामीसँग आऊ भन्ने, अब त्यो पनि हो है। अब कस्तो खालको राजनीति हो, कस्तो खालको चाहिँ विकृतिको लडाइँ हो यो, होइन?
हजुर।
यदि विकृत हो, उहाँ दोषी नै हो भनेदेखि किन फकाइरहनु पर्यो फेरि, किन फकाइरहनु पर्यो, होइन?
एमाले त परिपक्व। ए फकाइ पनि रहेछ।
आफ्नो अनुकूल हुँदाखेरि ठिक, आफ्नो प्रतिकूल हुँदाखेरि सम्पूर्ण रूपमा बेठिक, त्यो होइन नि त।
बेठी।
मैले अघि नै पनि भने, गृहमन्त्री रवि लामिछानेको विरुद्ध लड्ने कि विकृति विसङ्गतिका विरुद्ध लड्ने?
हजुर। ल मैले कसैको कुरा सच्चाइ होइन।
सहकारीमा रहेको विकृति विसङ्गतिका एउटा डेमोक्रेटिक नर्म्स भएको पार्टीले त्यो विचार गर्नुपर्छ, त्यो संसदमा त बोल्न पाउनुपर्छ नि त।
हजुर। यसो मन्त्रीज्यू, एमाले भित्र धेरै बौद्धिक नेताहरू हुन्छ, सांसदहरू पनि धेरै बौद्धिक हुन्छ, शिक्षित हुनुहुन्छ, सत्य र गलत के हो भनेको छुट्याउन सक्नुहुन्छ होइन? र तपाईँले किन, तपाईँहरूको धारणा चाहिँ किन आएन त? त्यसो भए यो सहकारीको काण्डमा चाहिँ यस्तो यस्तो भएको, यसरी जानुपर्छ भनेर सांसदहरूले खोइ बोल्नु भएको त?
होइन, आएको छ, आएको छैन सर,
तपाईँहरूले बोलिदिनु पर्यो, जनता रोइरहेका छन्, हेर्नु त सहकारी पीडितहरू, हामीलाई दिनमा एकचोटि फोन आउँछ, उहाँहरू कति
होइन होइन, जनताहरू धेरै पीडित छन्, ती जनताहरूको आँसु लाग्छ, हामीले ती जनताहरूलाई न्याय दिनुपर्छ, न्याय दिनुपर्छ, न्याय दिनु, न्याय दिनु।
न्याय दिनु पर्दैन उहाँहरूलाई? कति मर्न बाध्य छन् हेर्नुहोस् त, झुन्डिन बाध्य छन्, यो स्थितिमा आइसके, घरबार बिचल्ली भएको छ, लकटिएका छन् जनता, हो धेरै आइसके हेर्नुहोस् त।
होइन, हिजो भर्खर मैले सुने डिभोर्सको केसहरू पनि धेरै भइरहेका छ अरे, त्यो सहकारीले गर्दाखेरि, त्यो लगानी डुबेको कारणले गर्दाखेरि। त्यो कुराहरूमा अत्यन्त संवेदनशील हुनुपर्छ।
हामी जिम्मेवार पार्टी हो,
एमाले त जिम्मेवार पार्टी हो नि त, परिपक्व पार्टी हो। यसमा त निचोडमा पुगेर निष्कर्ष निकालिदिनु पर्यो के, खालि रोइलो मात्र गर्ने, संसद चल्न दिने, बन्द गर्ने, यति गति बस्ने, सभामुखले त्यो भन्ने, त्यसरी त हुँदैन नि निकास त।
एकदम एकदम हुँदैन। हामी सबै खाले विकृति र विसङ्गतिका विरुद्ध लड्नुपर्छ यदि मुलुक बनाउने हो भने, व्यक्तिका विरुद्ध होइन, व्यक्तिका विरुद्ध मात्रै होइन, केन्द्रित हुनु हुँदैन, विषयमा केन्द्रित हुनु पर्यो।
व्यक्तिमा केन्द्रित हुनु हुँदैन, विषयमा केन्द्रित हुनु पर्यो। विषय के हो?
त्यसरी जाँदाखेरि के हुन्छ भने हामीले एउटा परिणाम ल्याउन सक्छौँ, ती पीडितहरूलाई मलमपट्टि लगाउन सक्छौँ।
हजुर, यो त ठुलो अवसर पाएको छ एमाले।
हो,
यो अवसरलाई चान्समा डान्स गर्न सक्नु पर्यो नि त। एमाले भनिरहेछ, समृद्धि भनिरहेछ, सुखी नेपाली भनिरहेछ, कति धेरै नारा छ हेर्नुहोस् त, मनमा नारा बसिया छ नि,
एकदम एकदम बनिरहेछ। हो, हामीले सपना देखिरहेछौँ र त्यो सपनाको अभिव्यक्ति हो, त्यो सपनाको अभिव्यक्ति हो।
देखाइरहनु भएको छ क्या तपाईँहरूले।
हामीले गर्ने कुरामा कमी हुँदैन।
त्यसै कारण तपाईँले उपनिर्वाचन पनि
हो हो, एकदम एकदम।
जित्नुभयो नि होइन?
होइन, जनताको आशा भरोसाको केन्द्र नै नेकपा एमाले हो है, र हामी यो मुलुकलाई बनाउँछौँ यो, तर बनाउन त
विपन्न, गरिब, अथवा असहाय दिन दुखीहरूको लागि पीडामा जो परेको छ नि, उहाँहरूलाई तपाईँले साथ दिनुहुन्छ, काखी चेप्नुहुन्छ?
हो एकदम एकदम। हामी सबै खाले हिजोका दिनमा पनि तपाईँलाई थाहा नै छ नि त।
तपाईँ सर्लाही क्षेत्र 3बाट प्रतिनिधित्व गर्नुहुन्छ, जिल्लावासीलाई के दिनुभयो तपाईँले?
हो हो, होइन, जिल्लावासीलाई अहिले मैले अब संसदीय कोषहरू पनि अहिले मेरो आइराखेको छैन, मैले यही दिन्छु।
हजुर,
अब राष्ट्रिय गौरवका योजनाहरू, अब खानेपानीका योजनाहरू हालिराखेको छु। अब अस्ति नै योभन्दा अगाडि अब नेपाली काङ्ग्रेसको अर्थमन्त्री हुँदाखेरि अब त्यो सन्तुलित, आखिर राजस्व त सबैले बुझाएको छ नि, सन्तुलित ढङ्गले चाहिँ त्यो वितरण पनि भएन योजनाहरू बजेटको है।
हजुर,
त्यसले गर्दा पोहोर योजनै हाल्न सकिएन, अब यसपालि हालेको छु बजेटका कुराहरू।
हजुर। अब बजेटका कुराहरू छ नि, अब आउँदैछ नि त बजेट।
र मैले अहिले पहिलो प्राथमिकता त्यो प्रत्यक्ष कसैले देख्ला नदेख्ला फास्ट ट्र्याक मेरो यो संसदीय कार्यविधिभित्र चाहिँ सञ्चालन गर्ने अठोटका साथ म लागेको छु।
ए
त्यो भयो भने मधेसको जनता, मधेसको नै चाहिँ ठुलो एउटा आमूल परिवर्तन आउँछ जीवनस्तरमा।
हजुर,
त्यसमा म अहिले केन्द्रित छु।
खानेपानी पुगेको छ त्यसो भए, खानेपानीको पनि कुरा गर्नुभयो।
खानेपानी, सुरक्षाका विषयहरू, बर्थिङ सेन्टर, सर्पदंशका कुराहरू, जुन नेपाली सेनाहरूले सञ्चालन गर्ने कुराहरू, त्यो कुराहरूलाई पनि मैले केन्द्रित गरिराखेको छु।
हजुर हजुर, अह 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 पटक पटक जित्नुभयो तपाईँले आफ्नो जिल्लामा होइन?
त्यसमा हो हो
जनताले तपाईँलाई पटक पटक जितायो नि त, मतको सम्मान चाहिँ गर्नुभएको छ है?
मतको सम्मान अब मैले गरिराखेको छु, तर म देशको अवस्थाभन्दा बाहिर त म रहन सक्दिनँ होइन।
एजेन्डा त बनाउनु भएको थियो नि। हजुर,
अब मेरो भकारीमा धान छ भने नै मैले दिने हो, त्यसकारण त्यो धान जम्मा गर्ने जिम्मेवारी पनि हामीसँग छ।
बाँड्ने हो। हजुर,
अब त्यसलाई भर्दै अनि बिस्तारै समान ढङ्गले वितरण गर्ने र जनताका पीडाहरूमा म पदमा हुँदा नहुँदा सधैँ मैले मलम लगाउने कोसिस गरेको छु। किसानहरूका पीडाहरू हुन् होइन,
हजुर, किसानका विषयमा धेरै बोल्नु भएको छ अहिले, मिटर ब्याजका कुराहरूमा पनि होइन?
हजुर, हो हो, उखु किसानका विषयमा यी माइती घरमा
हो, हेर्नुहोस् त, अहिले पनि भुक्तानी धेरैले त पाउनुभयो होला, अझ
धेरैले पाउनुभयो, खातामा जम्मा हुने वातावरण पनि भयो होइन।
हजुर,
तर केही केही बदमास उद्योगपतिहरूले केही केही कहाँ छिटफुटमा बाँकी राखेका छन्।
हजुर,
तर के भनेदेखि त्यो आन्दोलनले पनि धेरै फाइदा पुगेको छ। अब त्योभन्दा अगाडि मकैका घोगा नलागेको विषय पनि थियो, अहिले पनि त्यस्ता विषयहरू छन्। हेर्ने निकाय ती कस्ता खालका बिउ बिजनहरू आएका छन्, त्यो निकायलाई पनि हामीले सशक्त गर्नुपर्नेछ। अब हो, अब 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 अलि सशक्त ढङ्गले जान्छ नै जान्छ।
एमाले पाएको छ कृषि मन्त्रालय, महिला मन्त्रालय।
र हामी पदमा भए पनि नभए पनि हामी नेपाली जनताको पक्षमा निरन्तर लडिरहन्छौँ।
जनताको जनजीविकाका सवालमा।
तपाईँले देखिरहनु भएको छ, म कुनै न कुनै जनताका मुद्दाहरूलाई बोकेरै हिँडिराखेका हुन्छु।
हजुर हजुर,
त्यो मलाई सांसद हुँदा मन्त्री हुँदाखेरि मात्रै होइन, मलाई पनि म यहीँ काठमाडौँ नै बसेर पढेको हो र नेपाललाई समृद्ध र नेपाली जनता विकसित देशको जनता बराबर भएर सिट ठाडो पारेर हिँडेको हेर्ने रहरले नै म राजनीतिमा लागेको हो, अरू कुनै कुराले लागेको होइन।
पद नै ठुलो कुरा भएन। हामीले शिर झुकाउनु भएन।
र मैले अहिलेसम्म कुनै किसिमको भ्रष्टाचार कमिसनका दागहरू लाग्न दिएको पनि छैन, किनभने मेरो बरु आफ्नै सम्पत्तिहरू मैले उ गरेँ है, तर मैले त्यो दिएको छैन।
हजुर, हजुर हजुर,
त्यो मतलब हो मैले अब यत्रो वर्ष, मेरो 40 वर्ष भयो राजनीतिक जीवन, म निरन्तर रूपमा
हजुर। यसो भनिरहँदाखेरि तपाईँले इमान्दारिताको राजनीति गर्नुभएको छ होइन?
हो
तपाईँले बरु दिएर राजनीति गर्नुभएको छ, लिएर होइन। लिने भनेको त भ्रष्टाचार भइरहेछ नि त अहिले मुलुकमा।
लिएर छैन, एकदम एकदम हो,
हेर्नुहोस् त, सरकारले पनि भ्रष्टाचारका फाइलहरू खोलेको छ तर टुङ्गोमा पुर्याउन सकेको छैन।
छ,
सुनकाण्ड भनौँ, त्यो लगायत त थुप्रै काण्डहरू छन् मुलुकमा होइन?
छन् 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 छन्।
धेरै काण्डहरू खोलिया छ त।
अनि त्यो जुनसुकै दलका हुन्, नेकपा एमालेकै छन् अथवा मै पनि छु भनेदेखि मसँग मैले गरेका विकृतिका विरुद्ध राज्यले मलाई दण्डित गर्नु पर्यो, कारवाही गर्नु पर्यो, जुनसुकै दलका हुन्।
हो हजुर,
यो दल
संरक्षण गर्नु भएन।
यो दल ऊ दल भनेर छुट्याउनु भएन, त्यो मेकानिजम तयार गर्नु पर्यो, त्यहाँ परेपछि त्यो कारबाहीमा जानु पर्यो, त्यो हामी तयार गरेर जानुपर्छ।
यो सरकारले भ्रष्टाचारलाई कारवाही गर्न सक्ला, सुशासन कायम गर्न सक्ला, सर्भिस डेलिभरी दिन सक्ला?
सक्छ सक्छ, धेरै तुलनात्मक रूपमा धेरै भइरहेछ। एकैचोटि अब सबै कुराहरू जरो गाडिसकेको कुराहरू है, बानी बिग्रिसकेका कुराहरू छ नि, सच्याउनलाई अलिकति समय लाग्छ कि, तर तुलनात्मक रूपमा कारबाहीहरू अब अगाडि बढिराखेको छ जोसुकै हुन्।
हजुर, सच्याउन टाइम लाग्छ। तर त्यसमा पनि मन्त्रीज्यूहरू चाहिँ बढी इमान्दार, वफादार, जवाफदेही भएर ओ पल पलमा।
होइन, हामीले नै देखाउनुपर्छ। हाम्रो शास्त्रमा पनि के लेखिएको छ भनेदेखि पाप धर्म लोभले जति गर्छ राजा त्यो सबको हुन जान्छ साझा भने मतलब राजा भनेर त सम्बोधन गरिएको छ होइन, माथिकोले जे गर्छ नि त्यो तलसम्म साझा हुन जान्छ भनेको छ क्या।
हजुर
त्यसका मूल सफा गर्नु माथिबाटै गर्नुपर्छ, हामी उदाहरणीय भएर देखाउनुपर्छ, हामीले भुसको रोटी खाएर देखाउनुपर्छ मुलुक निर्माणको लागि।
हजुर ओ
आवश्यकता पर्यो भनेदेखि भुसको रोटी पनि खाएर भोक भोकै भएर पनि गलत विकृति र विसङ्गति गर्नु हुँदैन भन्ने सन्देश हामीले दिनुपर्छ।
हजुर,
हामीले चाहिँ जथाभावी गरेर तल हुँदैन हुँदैन भनेर हुन्छ, अनि भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाइसकेर अनि भ्रष्टाचारका विरुद्ध लाएर हुन्छ।
आमाको रगत खाएछ र भन्नसम्म पछि पर्दैन क्या नेताहरू, हेर्नुहोस् त।
त्यो त पुष्टि गर्नु, व्यवहारले पुष्टि गर्नु पर्यो नि, पुष्टि गर्नु पर्यो नि।
हजुर,
म च्यालेन्ज गर्छु, म अहिले पनि च्यालेन्ज गर्छु, कुनै पनि किसिमका भ्रष्टाचार, कुनै पनि किसिमका गलत राज्यमाथि गरेको छ भने मलाई कारवाही गर्छु, म अहिले पनि भन्छु।
अब जाँदा जाँदै मन्त्रीज्यू यहाँले
त्यसरी हामीले उदाहरणीय भएर, मैले अघि 10 वर्ष भने 10-15 वर्ष हामीले गर्न सक्यौँ भने एक किसिमको संस्कार, असल संस्कारको पनि विकास हुन्छ।
ओ
अहिले उत्पादनसँग नजोडिकन इजी मनी खोजेर हिँड्ने मान्छेहरू प्रशस्त भए, गाउँ गाउँमा भए, खेत बाँझो राख्ने तर इजी मनी खोजेर हिँड्ने, काम नगर्ने,
छ काम नगर्ने भए के ठग्ने भए। हेर्नुहोस् त, अहिले सामाजिक सञ्जालमा यति पैसा माग्यो, मलाई अर्जेन्ट परेको छ भन्ने यस्ता ठगीहरू उत्पत्ति भए।
हो पैसा माग्ने, पैसा ठग्ने, परिबन्धमा पार्ने गरी खानेलाई यस्तो खालको प्रवृत्ति यो संस्कारले संस्कारित हुँदै गएको छ हाम्रो समाज। त्यसकारण यो ज्यादै खतरनाक कुरा हो। हामी असल संस्कारबाट संस्कारित हुनुपर्छ। हाम्रो यति सुन्दर देश, यस्ता
त्यसलाई त इमान्दारी नै हुनु पर्यो, हरेक नागरिक पनि इमान्दार हुनु पर्यो, नेता मन्त्री सबै।
हरेक इमान्दार हुनु पर्यो, इमान्दार हुने वातावरण हामीले दिनु पर्यो, शिक्षा दिनु पर्यो, नैतिकवान हुने शिक्षा दिनु पर्यो, सबै कुराहरू हामीले मेकानिजममा जोड्दै लिएर जानु पर्यो। अनि एउटा फलाउँछौँ।
देश 10 वर्षमा हामी फलाउँछौँ, फल्छ देश, फुल्छ।
यो त यस्तो बस्न लायक र यस्तो चाहिँ स्वर्गको टुक्रा जस्तो हुन्छ यो देश।
हेर्नुहोस्, विदेशीले नेपाललाई चिनेका छन्, आँखा गाडेका छन्,
तर विकृति, अब राम्रा मान्छेहरू बस्न नसक्ने स्थिति बन्न
जर्जर आइसक्यो। हेर्नुहोस् त, पासपोर्ट नबनेका मान्छे पासपोर्ट बन्ने स्थिति आइसक्यो।
त्यस्तो हामीले बन्न, त्यो स्थितिमा हामीले राख्नु हुँदैन।
स्थिति
यसमा सबै निष्ठापूर्वक लाग्नुपर्छ, म पनि लाग्नुपर्छ, अरू पनि लाग्नुपर्छ र असल शिक्षा, असल संस्कृति को ले संस्कारित गर्दै आउँदा जेनेरेसनलाई है दिनुपर्छ। राष्ट्रियताका विषयमा गलत अभिव्यक्तिहरू दिने होइन, राष्ट्रलाई सराप्ने, आफू केही नगर्ने, त्यस्ता प्रवृत्तिहरू धिक्कार्ने, अपमान गर्ने, यो मुलुकलाई अन्त जिम्मा लाउन पाए हुन्थ्यो भन्ने यस्ता कुपात्रहरूका अभिव्यक्तिहरूमाथि पनि अब व्यवस्था गर्नुपर्छ।
धिक्कार्ने, सराप्ने, अपमान गर्ने खालका शब्दहरू बोल्ने। हजुर,
किनभने यो ऋषिमुनिहरूले रोजेको देश हो यो। गौतम बुद्ध जस्ता होइन विचारक त्यस्तो आज विश्वमा चाहिँ शान्ति त्यस्तो जन्मेको देश हो यो होइन, पाशुपति क्षेत्र होइन, यस्तो चाहिँ पावन भूमि, मिथिला भूमि होइन, प्रसिद्ध पावन मिथिला भूमि होइन, यस्तो रामराज भन्छ नि है।
हेर्नुहोस्, विश्वमा शान्ति फैलाइरहनु भएको छ गौतम। पाशुपति क्षेत्र हेर्नुहोस् त, पावन भूमिहरू छन् नेपालमा। हजुर, एकदम जनकपुर प्रसिद्ध छ, हेर्नुहोस् त। हजुर
कस्तो भने रामराज र साम्यवादमा खासै फरक छैन, त्यसैलाई रामराज भनिया हो कि।
हजुर,
त्यो चाहिँ सबै कुराले समृद्ध भइसकेपछि कुनै जनताको आँखामा आँसु नदेखिएको अवस्था, सम्पूर्णमा को चाहिँ आधारभूत आवश्यकता परिपूर्ति भएको ठाउँलाई रामराज या त समाजवाद।
त्यही हो त्यो स्थिति, त्यस्तो भूमि हामीले यसलाई अपवित्र गर्दाखेरि, अपवित्र गर्ने कार्यमा हामीले जीवन लगायौँ भने हाम्रो जीवन जस्तो निरर्थक खरानी हुन्छ।
ठिक छ मन्त्रीजी, अब हामीले सखाप हुन्छ, खरानी भन्छ।
त्यसकारण हामी राजनीतिक कर्मीहरू जुन जुन दलमा लागेर गरे भए पनि हाम्रै समय र हाम्रै जीवनलाई सार्थक गर्नको निम्ति पनि यो मुलुकलाई बनाउनुपर्छ। एक मात्र उपाय हो। मुलुक बनाएन भने हाम्रा हरेक गतिविधि, हाम्रा हरेक अभिव्यक्ति को कुनै अर्थ छैन।
हस्।
म यही भन्न चाहन्छु। र यो मुलुक बनाउनमा लाग्ने र प्रयत्न गर्ने सबै निकायलाई प्रोत्साहन गर्ने र बिगार्न लाग्नेलाई निरुत्साहित गर्ने, दण्डित गर्ने, यो किसिमले हामी जानुपर्छ।
हस् मन्त्रीजी, यो विशेष समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद बहिनी, मलाई पनि।
विशेष गरी अहिले विकास निर्माणदेखि विपत्तिदेखि नेपाल निर्माणसम्ममा जो नेपाली सेनाले खेलेको भूमिका, नेपाली सेनाको वर्तमान अवस्था, चुनौती र उहाँहरूलाई के गर्नुपर्छ राज्यले भनेर हामीले सोधेका थियौँ र समसामयिक विषयवस्तुमा रहेर पनि हामीले बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।